नमस्ते सेउ, गोइपिक नेलकाली।
सबैजनालाई स्वागत छ। आज भने हामी सुनुवार भाषाको 16औँ दिनमा छौँ। तपाईँहरूले सिकिराख्नु भएकै होला र अनि अब चाहिँ हामी फेरि भ्लग पनि ल्याउनेछौँ। ढिला नगरिकन के सिक्छौँ त?
आज चाहिँ हाम्रो अहिलेको अवस्था हेरेर, वातावरण हेरेर चाहिँ हामी आज घाम, पानी, हावाको बारेमा सिक्नेछौँ।
आज भनेको घामलाई के भन्छन् त?
हाम्रो सुनुवार भाषाबाट चाहिँ घामलाई ना भनिन्छ। ना है।
सम्झिराख्नु होला। ना थेर्सिचा भन्यो भने चाहिँ के हो त?
ना थेर्सिचा।
म जान्दैछु, मैले सिकिरहेको छु, तपाईँले नि मैले जसरी सिक्नु होला। र ना थेर्सिचा भनेको चाहिँ घाम ताप्नु हो है। तपाईँहरूले पनि सिकिराख्नु भएको होला। पानीलाई के भन्छन् त?
पानीलाई चाहिँ हाम्रो भाषाबाट दुई तरिकाबाट भनिन्छ। एउटा वाक पनि भनिन्छ अनि एउटा चाहिँ रेउ पनि भनिन्छ। तर आज हामी वाक भन्दा पनि रेउको बारेमा बुझ्नेछौँ। आकाशबाट झरी पर्नुलाई रेउ भनिन्छ।
अनि वाक भनेको चाहिँ?
वाक भनेको पानी।
पानी जुन चाहिँ भाँडातिर राखेर हालेकोलाई चाहिँ वाक भन्छ। माथिबाट झरेको पानीलाई चाहिँ रेउ भन्ने हो। धाराबाट आउने पानीलाई चाहिँ?
एउटा रेउलाई चाहिँ वर्षा पनि भन्छन् अनि वर्षालाई रेउ पनि भन्छन्।
हजुर, तपाईँले बुझिसक्नु होला। हावालाई के भनिन्छ त?
हावालाई चाहिँ हाम्रो भाषाबाट फस भनिन्छ। अनि हाम्रो भाषाबाट चाहिँ एउटै शब्दले धेरै कुराको अर्थ बुझाउँछ। एउटा फस भनेको चाहिँ पिठोलाई पनि फस भनिन्छ अनि हाम्रो हावालाई पनि फस भनिन्छ। अनि हाम्रोतिर चाहिँ यसरी भन्छौँ, अब तपाईँहरूकोतिर कसरी भन्नुहुन्छ होइन, त्यो चाहिँ तपाईँहरूले कमेन्टमा गर्नुहोला।
हावा लाग्यो भन्दा चाहिँ के भन्नु पर्यो?
फस पाक्तु।
लाग्योलाई चाहिँ पाक्तु हो है। फेरि घाम लाग्यो भन्दा चाहिँ?
ना पाक्तु।
लाग्योलाई के भनिन्छ?
पाक्तु भनिन्छ।
पाक्तु। घाम लाग्यो भन्दा के भन्नुपर्छ त?
ना पाक्तु।
ना पाक्तु है। ओहो, सबै। पर्यो भन्दा?
पर्यो भन्दा हित।
हाम्रो चाहिँ प्रोनाउन्स गर्दा अलि कस्तो हुन्छ, हित भन्दा हित अलि त्यो हुन्छ नि, कस्तो खालको छ, तपाईँले पनि प्र्याक्टिस गर्नु होला। र पानी पर्यो भन्दा?
रेउ हित।
रेउ हित।
रेउ हित।
ओके, पानी पर्यो भन्दा पनि जानिसक्नुभयो होला। अनि हावा लाग्यो भन्दा?
हावा लाग्योलाई फस पाक्तु।
छिटायो भन्दा?
प्रेत। प्रेताउ। प्रेताउ।
प्रेत?
प्रेताउ पनि भनिन्छ, प्रेत पनि भनिन्छ।
पानी छिटायोलाई?
रेउ प्रेत।
रेउ प्रेत। अब रेउ प्रेत भइसकेपछि त हामी भिज्छौँ, भिज्नुलाई के भनिन्छ त?
जिच्चा।
पानीले भिज्यो भन्दा?
रेउम जित।